जय मसीह यहाँहरू सबैलाई। र विशेष गरी यहाँहरूसँग आज म कसरी मानिसहरूले गरेको कामहरूबाट परमेश्वरले उनीहरूको भावी पुस्ता, भावी पिँढीलाई सम्झनुभयो र ती स्थापित गर्नुभएको थियो, उनको खातिर वर्षौँ पछाडि पनि उसको भावी पुस्तालाई सुरक्षा दिनुभयो, आशिष दिनुभयो भनेर म तपाईँहरूलाई बताउन चाहन्छु। अनि साथसाथै खराब बोट राख्ने मानिसहरूको नाम कसरी खराब कुरासँग पुस्ता पुस्तासम्म गाँसियो भन्ने कुरा पनि म यहाँहरूलाई बताउन चाहन्छु। बाइबलमा हामीले पुराना कुराहरू, जति पनि पुराना कुराहरू पाउँछौँ, ती सबै तपाईँ र मेरो भलाइको लागि, उन्नतिको लागि, सुरक्षाको लागि, उदाहरणको लागि लेखिएका हुन्। एटलिस्ट कम्तीमा पनि नयाँ करारमा चारवटा ठाउँ यस्तो पाउँछौँ जहाँ चाहिँ पुरानो जमानामा लेखिएको पुरानो कुराहरू तपाईँ र मेरो लागि उदाहरणको रूपमा, नमुनाको रूपमा, शिक्षाको रूपमा अनि तपाईँ र मेरो भलाइको रूपमा लेखिएका हुन् भनेर लेखिएको छ। रोमी 15:5 मा, रोमी 4:23-24 मा, पहिलो कोरिन्थी 10 अध्यायको 6 मा अनि 10-11 मा। त्यसका हामीले पुरानो कुराहरू बितेर गयो भने नजरअन्दाज गर्ने कुरा हुँदैन। कतिपल्ट हामीले आफ्नो आफ्नो मतलबको कुरालाई प्रमाणित गर्नको लागि, आफ्नो कुराहरूलाई सही बनाउनुको लागि के गर्छौँ त? हामी पुरानो करारलाई प्रयोग गर्छौँ, तर अरू बेला पुरानो करारलाई हामी नजरअन्दाज गर्छौँ। तर त्यो हुन सक्दैन प्रियहरू। म तपाईँहरूसँग आज राजाको पुस्तक र इतिहासको पुस्तकबाट केही एउटा मौखिक रूपमा, होइन, यसको मतलब बाइबल नखोलिकन के हामी सबैलाई थाहा छ के छ त्यहाँ भन्ने कुरा, तर म अहिले स्मरण गराउन चाहन्छु। हामीले राजाको पुस्तक हेऱ्यौँ भने त्यहाँनिर राजाको पुस्तकमा अनि पहिलो राजा र दोस्रो राजाको पुस्तकमा, पहिलो राजा त एकदम एक तरिकाले दाउदको एउटा कन्टिन्युएसन हो। इतिहास चाहिँ के छ फेरि? इतिहास चाहिँ सुरुदेखि नै आउँछ त्यहाँ, अनि एकदमै कुलहरूको बारेमा पट्यार लाग्दो नामहरू पाउनुहुन्छ त्यहाँ। यसले यो गरे, त्यसले त्यो गरे, यस्तो उस्तो, यसका यतिजना सन्तान त्यसो, कति तपाईँ कतिलाई त्यो पार गर्न पनि धेरै गाह्रो हुन्छ होला। एकदमै त्यो एउटा इतिहास नामै त इतिहास भयो। तर राजाको पुस्तक हामीले हेर्दै जाँदाखेरि राजाको पुस्तक 12 अध्यायदेखि इजरायलको राज्य बाँडिएको छ। अनि पहिले इजरायलको राज्य भन्दै आएकोलाई चाहिँ त्यो चाहिँ इजरायलको राज्य चाहिँ उत्तरी राज्य हो। तर जुन राज्य चाहिँ परमेश्वरले सुलेमानलाई दिनुभयो त्यो चाहिँ फेरि यहुदाको राज्य भयो, यहुदा भएर आयो। अनि माथि 9वटा कुल गए, अनि तल दुईटा कुल रह्यो, बेन्जामिन र यहुदा तल रह्यो, बाँकी 9वटा कुल माथि गए। त्यहाँ मैले लेबीलाई गनिनँ, किनभने लेबीलाई परमेश्वरले भन्थ्यो लेबी चाहिँ मेरो भाग हो, लेबी चाहिँ मेरो भाग हो, लेबीको वास्ता म गर्नेछु। उहाँले धेरै विभिन्न विधि विधानहरू बनाउनु भयो अनि व्यवस्थामा, ताकि ती सबै कुराद्वारा लेबीले जग्गा जमिन नपाए तापनि तिनीहरू सस्टाइन हुने कुरा, लेबीले चाहिँ परमेश्वरको आराधना गरेर सस्टाइन हुनुपर्ने थियो। बनाउँछौँ नि पास्टरहरू लेबी हुन्, अनि लेबीहरू चाहिँ चर्चबाट सस्टाइन हुनुपर्छ, त्यो ठिक हो, पास्टरहरू चर्चबाट सस्टाइन हुनुपर्छ, तर पास्टरहरू लेबी होइन। हामीले गलत कुरा ल्याउनु हुँदैन, पास्टरहरू लेबी होइन, त्यो 12वटा कुल छैन। पास्टर लेबी भन्दै दशांश खाने होइन, पास्टरहरूलाई सस्टाइन गर्ने हो। चर्चले पास्टरहरूलाई सस्टाइन गर्ने, तलब दिने हुन्छ कि गिफ्ट दिने हुन्छ कि जसरी भए पनि पास्टरको आवश्यकता र खाँचोहरू हामी नमुना हो। नयाँ करारमा मन्दिरमा काम गर्ने लेबीहरूको सबै कुराहरू आवश्यकताहरू के गर्थे त? बाँकी 11वटा कुलले दशांश भेटी ल्याएर, इच्छादानहरू ल्याएर, विभिन्न प्रकारको दानहरू ल्याएर उनीहरूको खाँचो र आवश्यकता सस्टाइन गर्थ्यो। अब पुरानो करारमा त्यो थियो। नयाँ करारमा परमेश्वरको भवनको सेवा गर्नेहरू पास्टरहरू होइनन्, होल चर्च हो। हामी होल चर्च राजकीय पुजारीगिरी हौँ। होल चर्चले के गर्नु पर्यो त? अब त्यहाँ सेवा गर्नेहरूकोलाई सस्टाइन गर्नु पर्यो। पास्टर हुनसक्छ, असिस्टेन्ट पास्टर हुनसक्छ, अनि सेवकहरू हुनसक्छ, विभिन्न सेवकहरू हुनसक्छ। सस्टाइन गर्नु पर्यो। त्यो बिब्लिकल हो। कहिले पनि पास्टरलाई आछु आछु पार्दै राख्नु भएन। मण्डलीको सेवकैको वृद्धि अनुरूप, मण्डलीको निड्स अनुरूप पास्टरलाई मोटरसाइकल किनिदिनुहोस्, अनि अझै चाहियो कार किनिदिनुहोस्, अफरोड गाडी चाहियो गाडी किनिदिनुहोस्, निड अनुसार र मण्डलीको जेनरोसिटी, विश्वासीहरूको जेनरोसिटी अनुसार। किनभने मरेर केही पनि लाँदैनौँ है, हामीले केही लाँदैनौँ। उहाँको राज्यको लागि के गरेका छौँ त्यो मात्र नै। धेरै विश्वासीहरूले मरेर जाँदाखेरि पनि चेकबुकहरू ब्यालेन्सहरू लगिन्छ भनेर सोचिरहेको छ। नो नो नो, यो हातले हजारौँ हजारौँ त पुगेन होला, सैकडौँ मानिसहरूलाई फ्युनरल सेवा दिएको छु मैले। के पनि लगेको देखिनँ मैले, एटेन्ड गरेको छु, केही पनि देखिनँ मैले, केही लाँदैनौँ। त्यसको के हो त? यहीँ परमेश्वरको राज्यको लागि तपाईँहरू मेरो रुपियाँ पैसा खर्चिनुपर्छ। एनिवे, नौवटा कुल छुटेर गयो। नौवटा कुल छुट्टिनुको कारण के थियो भन्दाखेरि सुलेमानको पाप थियो। सुलेमानको पाप। सुलेमानले हजारजना के स्त्री बिहे गर्यो। अनि सुलेमानले परमेश्वरको योजना अनुसार प्रोक्रिएसन, सन्तान वृद्धिको लागि उसले बिहे गरेको थिएन। सुलेमानले बिहे गरेको चाहिँ पवित्र लक्ष्य पनि थिएन। हेर्नुहोस्, आज क्रिस्चियनहरूले हामी बिहे गर्दैछौँ भने हाम्रो विचार पवित्र हुनुपर्छ। परमेश्वरको सेवा गर्ने, परमेश्वरको सेवा गर्ने, धार्मिक शरीरहरूको फल जन्माउने हाम्रो पवित्र विचार हुनुपर्छ, होइन? आफ्नो मतलब पुरा गर्ने खालको विवाह हुनु हुँदैन। सुलेमानको विवाह के थियो त? उसको राज्य मजबुत बनाउने मात्र थियो। उसले पहिले नै बिहे कसो गरे त? अखत्ने, त्यति बेलाको प्यागेन, होइन, विधर्मी अन्य जातिको छोरी बिहे गरे, फारोको छोरी। त्यहाँदेखि वरिपरिको राजा हित्तीको, हित्ती के भन्छ, हित्तीको अर्थ चाहिँ के हुन्छ त? आतङ्ककारी हुँदो रहेछ। हित्तीको अर्थ हिटाइट्स, टेरोरिस्ट हुँदो रहेछ। हित्तीको छोरी, उता अमालेकीको छोरी। परमेश्वरले प्रस्थानको पुस्तकमा अमालेकीहरूको बारेमा त अमालेकीहरूसँगको युद्ध टाइम टु टाइम घरिघरि हुनेछ। अहिले अमालेकीसँगको लडाइँ हो, हया यति बेला लडाइँ भइरहेको। तर उसले सबै बिहे गरेर सोर्यो अनि ऊ बुद्धिमान थियो। तर तपाईँलाई थाहा छ, धेरैले भन्छ सुलेमानको गीत भन्छ नि, सङ अफ सोलोमन। त्यो सङ अफ सोलोमन होइन अरे, त्यो हिब्रूमा सङ अफ सङ्ग्स अरे, गीतका गीतहरू। त्यो सुलेमानलाई चाहिँ एन्टाक्राइस्टको रूपमा, तर ख्रिस्ट चाहिँ त्यहाँ गोठालाको रूपमा आउनुहुन्छ अरे। अनि दुलही धेरैपल्ट सुत्छ, दुलहीलाई निद्रा लाग्छ, मलाई निद्रा लाग्यो, निद्रा लाग्यो, निद्रा। आजको मण्डली कति सुतिरहेको छ, सुलेमानको पछाडि छ। सुलेमानको पछाडि लाग्ने दुलहीले के गर्छ थाहा छ? थुपार्छ, संसारको वैभवको पट्टि, शान शौकतको पछि लाग्छ। सुलेमान दुल्हा, सुलेमानलाई बनाउने दुलहीहरू। तर गोठाला, त्यहाँ गोठाला छ, तपाईँले पढ्नुहोस् गोठाला, गोठालालाई पर्खिने दुलही जो चाहिँ येशूलाई पर्खिने दुलही हो। येशू गोठाला हुनुहुन्छ, सुलेमान गोठाला थिएन। त्यहाँ बाइबलमा गोठाला भन्छ, सुलेमानले कहिले पनि गोठाला गरेन। त्यस कारणले गर्दा सुलेमानले के गरे त? उसको अन्त अन्तमा ऊ ब्याकस्लाइड हुन थाल्यो। सुलेमान नर्क गयो भन्नु मलाई गाह्रो लाग्दैन। कतिले तपाईँले सोच्नु होला तँ चाहिँ जान्छ स्वर्ग भन्नुहुन्छ होला। उसले मलाई त्याग्यो भनेर परमेश्वरले भन्नुहुन्छ।
कसरी स्वर्ग जान्छ? सुलेमानको गीतहरू तपाईँले हेर्नुभयो भने त्यहाँ थाहा पाउनुहुन्छ। इक्लेजियास्टसमा एउटा हार मानेको एउटा दार्शनिकको रूपमा चित्रित छ त्यो मान्छे। हामीलाई कन्फ्युज बनाउँछ उसको विचारधाराले। तर एनिवे सुलेमानले हेर्नुहोस् त, परमेश्वरको मन्दिर हुने ठाउँमा उसले के गर्यो? फारोको, आस्तर देवीको, बालकको, मोलेकको, दागोनको दुनियाँ मूर्तिहरू स्थापना गर्यो। दुनियाँ कति बाइबल विद्वानहरूले भन्छ त्यो परमेश्वरको मन्दिरको कुना काप्चामा मूर्तिहरू भरिएको थियो भन्छ। राजा योसियाले मात्र त्यो के गर्यो? सबै भत्काइदियो। 350 वर्ष पछाडि त्यो पनि, किनभने यारोबामलाई भन्नुभएको थियो उहाँले, यारोबामलाई परमेश्वरले भन्नुभयो अगमवक्ताद्वारा, उसको हात बाङ्गेको बेलामा यो योसिया भन्ने राजा आउनेछ, उसले सबै भत्काउनेछ। योसिया 350 वर्ष पछाडि नामै काटेर भनेको थियो। आज यस्तो अगमवक्ताहरू हामीलाई चाहिन्छ। मलाई यस्तो देखाउनु खै कुनै कहाँ यस्तो छाया जस्तो देख्यो होइन, नामै काट्ने अगमवक्ता। यरूशलेम वास्तवमा परमेश्वरको भवन हुनुपर्ने बेतेलमा हो, लुज सहरमा बेतेलमा हो। तर परमेश्वरले यरूशलेमलाई छान्नुभयो। याकुबले लुज सहरलाई परमेश्वरको घर बेतेल भनेको थियो। 30-35 वर्षपछि फर्किआउँदा उसले बेतेललाई एल बेतेल भनेको थियो। परमेश्वरको घरलाई उसले फेरि रिएनोइन्टिङ गर्यो। अनि परमेश्वरको घरको घर, दुईटा भिन्नता छ। परमेश्वरको घर, तपाईँ र म पवित्र आत्माको मन्दिर, परमेश्वरको छोराछोरी। त के पवित्र आत्मा चाहिँ पवित्र आत्माको मन्दिरको पवित्र आत्मा बन्नु भएको छ कि छैन? तपाईँ हामी परमेश्वरको छोराछोरी, परमेश्वर चाहिँ उहाँका छोराछोरीको पिता बन्नु भएको छ कि छैन, बनाएको छौँ कि छैनौँ? आज मुद्दा त्यही हो। धेरै क्रिस्चियनहरू हारको जीवन, परमेश्वरको छोराछोरी हुन् उनीहरू, तर परमेश्वरलाई चाहिँ परमेश्वरको छोराछोरीको परमेश्वर चाहिँ बनाएको हुँदैन, जस्ट टाइटल मात्र पाएको हुन्छ। सुलेमानले त्यही गर्यो। अनि के गर्यो त? पाप गरेको कारण उसको राज्य बाँडियो। उसको छोरा रहोबाम अनि अर्को विरोधी यारोबाम निस्क्यो। यारोबामको आमा यहुदी थिएन। त्यति बेला मिक्स म्यारिज चलिरहन्थ्यो, मिक्स म्यारिज पालन गर्दैन थियो, आजको क्रिस्चियनहरू जस्तो व्यवस्था पालन गर्दैन थियो। ऊ पुजारीमा सीमित थियो। अगमवक्ता राजाहरूको वरिपरि बस्थे, कसैले पनि पालन गर्दैनथे। अनि के भयो त? नामको मात्र उनीहरू पालन गर्थे। अनि यारोबामले चाहिँ छुट्याएर लग्यो। अब उसलाई एउटा के डर भयो भन्दाखेरि, अब किनभने इजरायलीहरू त सालमा एकपल्ट बलिदान गर्न जान्छन्, निस्तार चाड मनाउन जान्छन्, सबै यरूशलेम जान्छन्। यिनीहरू सबै उता गयो भने त पक्का पनि त्यहाँनिर रहोबामले उनीहरूलाई उचाल्नेछ, पुजारीहरूले उचाल्नेछ, अनि मेरो विरुद्धमा उनीहरू खडा हुनेछन्, तर उनीहरूलाई त्यहाँ म जान दिन्न भनेर उसले के गर्यो त? बेतेलमा, जहाँ परमेश्वरको घर भनेर याकुबले अभिषेक गरेको ढुङ्गा थियो, बेतेल थियो, एल बेतेल भएको थियो, त्यहाँ चाहिँ उसले के गर्यो? आरोनले बनाएको त्यो बाछाको मूर्ति बनायो भने तिमीहरूलाई मिश्रदेखि त्यही भनेको छ उसले पनि, मिश्रदेखि डोर्याइ ल्याउने तिमीहरूको परमेश्वर। सबैले त्यहाँ पूजा गर्न थाले। अब परमेश्वर लेबीको कुललाई मात्रै बलिदान गर्ने, पूजा गर्ने अनुमति दिनुभएको थियो, बोलाउनु भएको थियो लेबीलाई। तर त्यहाँ लेखेको छ, यारोबामले सबैलाई मन परेको मान्छे सबैलाई पुजारी बनाइदियो, सबैलाई पुजारी। पुजारी बन्ने अधिकार केवल लेबीको मात्र थियो। त्यो पढे लेखेको नहोस्, हो सोझो होस्, तर ऊ चाहिँ परमेश्वरको पूजा गर्ने व्यक्ति थियो। अनि उसले सबै सिस्टमै बदलिदियो।
आज कति हामी पास्टर अगुवाहरूले आफ्नो उल्लु सिधा गर्नको लागि हाम्रो कल्पना, हाम्रो सपना, हाम्रो रणनीति, सोचाइहरूलाई हामीले के गर्छौँ? रिभलेसन भनेर, प्रकाश भनेर हामी के गर्छौँ? आफ्नै खोले पकाउन थाल्छौँ। यो परमेश्वरले दिनुभएको भन्न थाल्छौँ, आफ्नै सिस्टम तयार गर्न थाल्छौँ। यारोबामले यही गर्यो। अनि यारोबाम चाहिँ के भयो त? इजरायललाई पाप गर्न लाउने व्यक्तिको रूपमा अन्तिम इजरायलको राजासम्म गनियो उसलाई। कति नराम्रो कुरा थियो इजरायललाई मूर्ति पूजा गर्न लाउने, पापमा डोर्याउने भनेर। परमेश्वरले यारोबामलाई भन्नुभएको थियो, हेर यदि तैँले मेरो व्यवस्था पालन गरिस् भने, मेरो आज्ञा पालन गरिस् भने, म पनि तँलाई पनि म दाउदलाई जस्तो खानदान दिनेछु, राजकीय खानदान दिने, शाही खानदान दिनेछु। परमेश्वरले यारोबामलाई भन्नु, पढ्नुहोस्, त्यहाँ लेखिएको छ। तर यारोबाम ऊ मात्र राजा, उसको छोराछोरी राजा भएन। इजरायलको राजघरानाहरू जम्मै टिपिएकाहरू थिए, षड्यन्त्रकारीहरू, आफू आफ्नो राजालाई मार्ने विश्वासघातीहरू, लडाकाहरू, कोही पनि राजकीय घरानाबाट आएका थिएनन्। किन? यारोबाम आफै पनि त्यस्तो थिएन, ऊ एउटा विद्रोहीको छोरा थियो, मिश्रमा हुर्केको थियो। अब हेर्नुहोस्, हामी पास्टरहरूले कसरी सेवकाई गर्दैछौँ, हामी होसियार हुनुपर्छ। हामी आमा बाबुले कसरी सुरु गर्दैछौँ। अब के हो, यतापट्टि सुलेमानको सन्तान रहोबाम, रहोबामले असल काम गरेन। अनि हेर्नुहोस्, जो यहोयाचिन अन्तिम राजा, उसको समयसम्म नै असल राजा असल कुरा गर्नेहरूलाई परमेश्वरले भन्नुहुन्छ, मेरो दास दाउदको खातिर। तर उतापट्टि चाहिँ के रहेछ त? हरेक खराब गर्ने, कुनै पनि असल राजा भएन त्यहाँ इजरायलमा। केवल एउटा व्यक्ति येहू भन्ने थियो। येहू पनि मतलबी थियो र पनि परमेश्वरले हो तेरो 4 पुस्ताले शासन गर्नेछ भन्नुभयो। इजरायलमा 2 पुस्तादेखि कसैले पनि धेरै शासन गरेन, 1 पुस्ता 2 पुस्ता, कतिले त 2-3 महिना मात्र पनि गरे। तर येहूको सन्तानले चाहिँ 4 पुस्ता गरे। किन? येहूले परमेश्वरको आज्ञा पालन गरेको थियो, तर उसले आफू राजा हुनसम्मको लागि मात्र केही मात्र मूल्य गर्यो। तर 4 पुस्ता परमेश्वरले उसको सन्तानलाई शासन गर्न दिनुभयो। तर दाउदको पुरासम्म भयो, नबूकदनेजरले कैद गरेर लाने दिनसम्म भयो। तर परमेश्वरले के गर्नुहुन्छ? इभन 350 वर्ष पछाडि, यति मात्र होइन, हरेक असल गर्ने राजाहरूलाई परमेश्वरले भन्नुहुन्छ, मेरो दाउदको खातिर, मेरो दाउदले जस्तै, त्यो चाहिँ राजा दाउदले जस्तै असल कुरासँग राजा दाउदको नाम गाँसिएर आउँछ, खराब कुराहरूसँग चाहिँ यारोबामको नाम गाँसिएर आउँछ। आज तपाईँ र मेरो आउने दिनहरूमा कस्तो उदाहरण, कस्तो कुरामा हाम्रो नाम गाँसिएको चाहन्छौँ, कस्तो ठाउँमा तपाईँहरू मैले होसियार हुनु पर्यो। हिजकिया जब आपतमा परेको थियो, परमेश्वरले भन्नुहुन्छ, मेरो दास दाउदको खातिर, इभन 350 वर्ष पछाडि पनि मेरो दास दाउदको खातिर म बचाउनेछु, यो यरूशलेमलाई बचाउनेछु। हेर्नुहोस्, आज हाम्रो छोराछोरीहरू प्रभु आउनु ढिलाउनु भयो भने, हाम्रो मण्डलीका विश्वासीहरू के हाम्रो नाउँको खातिर, हाम्रो खातिर परमेश्वरले आफ्नो दया र निगाह सम्झिनुहुन्छ? मण्डली राजनीति गर्ने ठाउँ होइन। हामी परमेश्वरको राज्यका मानिसहरू हौँ। यो संसारको राजनीतिसँग हामी सम्बन्धित छैनौँ, तथापि हामी सामाजिक प्राणी भएको कारण हाम्रो जिम्मेवारी हाम्रो समाजमा छ। अनि हाम्रो राजनीति भनेको असल कुरा, असललाई असल कुरा गर्ने हो, असल मानिसहरूसँग सम्बन्धित हुने हो। कुनै पनि पार्टीको आदर्शसँग, सिद्धान्तसँग गाँसिने होइन। म तपाईँलाई भन्छु, पछि एक दिन हामी सबै पछुताउनु पर्ने दिन आउँछ। हामीले परमेश्वरको राज्यको आदर्शसँगमा मरिमेट्यौँ, लड्यौँ कि संसारको मानिसले प्रतिपादित गरेको राजनीतिक आदर्श र सिद्धान्तहरूको निम्ति लड्यौँ भन्ने कुरा एक दिन हामीले जवाब दिनुपर्नेछ। यदि हामी माथि गयौँ भने दुईटा नाउँमा खुट्टा टेक्ने मान्छे बाँच्दैन, डुब्छ। तपाईँहरूमा एउटै खुट्टा परमेश्वरको राज्यको लागि बोलाएको राज्यमा टेकौँ। जब चुनावको कुरा आउँछ, के कुरा आउँछ, जसले असल गर्छ त्यसलाई दिउँ। मानिसहरू हेर्न सक्छौँ, तर हेर्नु, संसारको सिद्धान्त, वाद, आदर्शमा परमेश्वरको राज्यको विरुद्धमा जानेहरूसँग हामी हात मिलाएर जान सक्दैनौँ। तपाईँ र म कुन नाममा हामी चिनिन्छौँ पछि एकदमै महत्त्वपूर्ण। यहाँ चुके पनि स्वर्गमा पनि चिनिन्छौँ हामी। किन स्वर्ग त सधैँभर बस्दैनौँ, 7 वर्ष रेप्चर पछाडि 7 वर्ष मात्र हो। यस महान सतावटकालपछि सबै हामी यहीँ आउँछौँ। तपाईँले मध्य सतावटकालमा रेप्चर हुन्छ सोच्नुहुन्छ होला, जस साथ महान सतावटकालको अन्तमा रेप्चर हुनुहुन्छ, तपाईँको कुरा हो त्यो। म विश्वास गर्छु ऱ्याप्चर महान सतावटकालभन्दा अगाडि हुन्छ। हामी क्रोधको निम्ति चुनिएका होइनौँ। हामी यसको मतलब पलायनवादीहरू होइनौँ। हामीले पलायन हुन सक्दैनौँ रियल कुराबाट। तर सतावट सुरुदेखि नै आइरहेको छ, यीशुको पालादेखि नै। तर महान सतावटकाल ऱ्याप्चर पछाडि आउँछ। तर हामी चिनिन्छौँ कसरी? त्यस कारणले गर्दाखेरि कस्तो नामले चिनिन्छौँ तपाईँ र मैले त्यो हेर्नु पर्यो। प्रभुको वचनमा त्यहाँ लेखिएको छ। म दुईटा व्यक्तिको बारेमा तुलनात्मक अध्ययन तपाईँहरूलाई बताउँछु। यो अमेरिकामा 1800 शताब्दीकोमा महान ग्रेट अवेकनिङको बेलामा एउटा व्यक्तिको नाम बहुत सुन्छौँ हामी, बहुत सुन्छौँ। अब यो चार्ल्स जे फेनी, वाइटफिल्ड, यो के जोन वेस्ली, जेम्स वेस्ली, यिनीहरूको नाम बाहेक जोनाथन एडवर्ड। जोनाथन एडवर्ड असल परमेश्वरको भय मान्ने थियो, ग्रेट अवेकनिङको आवाजहरू थिए। तर उसकै पालामा त्यहाँ अर्को व्यक्ति पनि थियो, ज्युक म्याक्स भन्ने। जोनाथन एडवर्ड्स यिनीहरू फायर ब्रिगेडमा काम गर्थ्यो भन्छ, कति के हो भन्ने थाहा छैन। अनि जोनाथन परमेश्वरको भय मान्ने मानिस थियो, विद्वान मानिस, इमान्दारसँग परमेश्वरको आराधना गर्ने, छोराछोरीलाई परमेश्वरको वचन र प्रेममा हुर्काउने, दशांश भेटी दिने असल मान्छे थियो। उसको परिवारबाट अमेरिकाले एउटा उपराष्ट्रपति पायो अनि धेरै विद्वानहरू पाए, लयरहरू, न्यायाधीशहरू पाए अमेरिकाले, सेनापति पनि पायो, पोलिटिकल स्टेटमेन्टहरू पाए। त्यसरी सम्झिन्छ जोनाथन एडवर्डलाई। उतापट्टि चाहिँ म्याक जुक्स चाहिँ मत्या, दुवैजना प्रेसबिटेरियन क्रिस्चियनहरू थिए। उता जुक म्याक्स चाहिँ जडिया थियो, व्यभिचारी थियो, बुढी कुट्थ्यो, नानीहरूलाई कुट्थ्यो, वास्ता गर्दैन थियो, काममा जान्थ्यो, मातेर आउँथ्यो, परमेश्वरको भय मान्दैन थियो, चर्च जाँदैन थियो, ऊ नास्तिक भइगएको थियो। के भन्छ थाहा छ? एकजना व्यक्तिले उनीहरूको 11 पुस्ताको लगभग 150 वर्षको जीवनी बायोग्राफी उनीहरूले अरे, पारिवारिक बायोग्राफी अरे। यो जुक म्याक्सको चाहिँ 60-65 जना बेस्याहरू रहेछ, 100-150 जना अपराधीहरू जेलमा मरे, कतिले के अरे क्यापिटल पनिसमेन्ट पाए। यो देशको फाइदा गरेन, ट्रिलियन ट्रिलियन डलर यो देशलाई ऋण बोकायो, केही फाइदा गरेन। तर जोनाथन एडवर्ड्सको सन्तानले यो देशलाई ठुलो कुरा दियो। यो कहाँ सुरु भयो त? ज्युक म्याक्सको जीवनबाट। यता जोनाथन एडवर्ड उनीहरूले कसरी परिवार हुर्काए, कसरी उनीहरू नमुना भए, उता जसरी यारोबामले कसरी सुरु गर्यो, रहोबामले कसरी सुरु गर्यो, यो लाइन त्यसरी गयो। त्यस कारण तपाईँ र मेरो जीवनबाट हाम्रो परिवारदेखि ल्याएर मण्डली सेवकमा ठुलो भूमिका खेल्छ। तपाईँ र मेरो लिगासी, विरासत। त्यस कारण अहिले के हुँदैछ मात्र नसोचौँ प्रभुका जनहरू, आउने दिनहरूबारे पनि सोचौँ। हामीले अगाडि मात्रै हेऱ्यौँ भने हामीले राम्रो काम गर्न सक्दैनौँ, तर हामीले डाँडा पछाडिको कुराहरू हेऱ्यौँ भने, त्यसको लागि अहिले गऱ्यौँ भने परमेश्वरको निगाह र कृपा आउँछ। आज हामीले उद्धारलाई यसरी पाउने बनाएको छौँ, यसरी यीशुलाई ग्रहण गर्ने बित्तिकै। अनि त्यो ग्रहण गर्ने बित्तिकै हामी कतिवटा कुराहरू हामीले पाउँछौँ, तर त्यो कुरा पाउनको लागि चाहिँ तपाईँ र मैले कति पापड बेल्नुपर्छ, कति पाप। अनुग्रहको कुरा गरेर पापड बेल्न छोड्ने कुरा आउँदैन, रियालिटीमा हामी हुन्छ। आफ्नो उद्धारको कार्यलाई थर थर काम्दै पुरा गर भनेर पावलले भन्छ एक फिलिपीलाई। धेरै कुराहरू छ, प्रभुलाई स्तुति होस्। तपाईँ र मैले यी सबै कुराहरू हेर्नु पर्यो। असल काम गरौँ, असल कामको निम्ति बनाइएका हौँ। हेर्नुहोस्, धेरैले त्यो कुराहरू गर्दैन जो कुराहरू परमेश्वरको वचनमा लेखिएको छ। आफ्नै तरिकाले त्यसलाई अर्थ लाउँछ। होइन, होइन, परमेश्वरको वचनले परमेश्वरको वचनलाई व्याख्या गर्छ। परमेश्वरको आशिष तपाईँहरूको जीवन नभएको होस्। सधैँ असल गर्नुहोस्, असल सोच्नुहोस्, क्षमाशील हुनुहोस्, प्रेमिलो बन्नुहोस्, बदलाको भावना नराख्नुहोस्, प्रतिस्पर्धा नगर्नुहोस्, जहिले पनि कम्प्लिमेन्ट गर्नुहोस् साथीभाइहरूलाई। परमेश्वर तपाईँहरूलाई आशिष दिनुभएको होस्। जय मसीह।